दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बजेट ल्याउन सकेनन् किन? दाउन्नेमा सडक भाँसियो, बीपी राजमार्गमा खहरेको लेदोले रोक्यो यातायात पूर्ण रूपमा बन्द। यसबारेमा जानकारी। बाढी पहिरोले देशैभरि वितण्डा, कहाँ कहाँ के कति क्षति भयो, रसुवागढीमा बाढीले बगाउँदा अहिलेसम्म कतिजनाको मृत्यु भयो, अझै कति छन् बेपत्ता, यसबारेमा पनि जानकारी। काङ्ग्रेस र एमाले यो संविधान र गणतन्त्रको आधिकारिक पक्ष होइनन्, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बागमती नदीको गौरीघाट गुहेश्वरी क्षेत्रमा जल सतर्कता तहभन्दा माथि सचेत रहन आग्रह, 6 अर्ब भ्रष्टाचार ठहरमा फेरि सुनाई, यसबारेमा पनि जानकारी आजको समाचारमा। रसुवाबाढी अपडेट, कैलाश मानसरोवरबाट फर्किएका 54 जना तीर्थयात्री टिमुरेमै अड्किए, यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता, अन्तत ओली सरकार ढलेर छोड्ने सङ्केत, देशभर बाढीको लहर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बागमती नदीको गौरीघाट गोहेश्वरी क्षेत्रमा जलसतह सतर्कता तह पार गरेको जल तथा मौसम विज्ञान विभाग बाढी महाशाखाले जनाएको छ। मंगलबार राति 12 बजे आसपासदेखि निरन्तर परिरहेको पानी 2 बजे सतर्कता तह पार गरेकाले गौरीघाट गोहेश्वरी, चाबहिल, नयाँ बस्ती, जोरपाटी क्षेत्रमा बस्नेहरूको मोबाइलमा सुरक्षित रहन सन्देश प्रवाह गरिएको महाशाखा इन्जिनियर आशिष भट्टले जानकारी दिएका छन्। यसैगरी रुद्रमती धोबी खोलाको कपन क्षेत्रमा पनि जलसतह सतर्कता तह पार गरेकाले सुरक्षित रहन आग्रह गरिएको छ। राजधानीका अधिकांश भागमा राति 12 बजेदेखि नै करिब 25 मिलिमिटरको दरमा निरन्तर पानी परिरहेको छ। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी संसदीय संख्याको हिसाबले तेस्रो स्थानमा रहे पनि वैचारिक र राजनीतिक एजेन्डाको हिसाबले नेपालको संस्थापन पक्ष भएको दावी गरेका छन्। उनले देशका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हालको संविधान र व्यवस्थाको प्रतिपक्षको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत प्रचण्डले संख्यात्मक उपस्थितिले मात्रै राजनीतिको मूलधार निर्धारण नहुने तर्क गरेका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र उत्पीडित समुदायको अधिकार स्थापनामा नेकपा माओवादी केन्द्रको नेतृत्वदायी भूमिका रहेकाले माओवादी नै संस्थापन पक्ष भएको जिकिर गरेका छन्। उनले भनेका छन्, हामी अहिले कानुनी र संख्याको हिसाबले सदनमा तेस्रो स्थानमा छौँ, तर हाम्रो जतिसुकै सिट हुँदा पनि अहिले 32 सिट भए पनि वा पहिले 240 हुँदा पनि अथवा अझै कम भए पनि आजको नेपाली राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पछि माओवादी नै हो। प्रचण्ड भन्छन्, जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो भने काङ्ग्रेस एमाले प्रतिपक्षी हुन्। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष होइन, प्रचण्डले ठकुवा गर्दै भने। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले युएई पुगेर सरकारले आफूलाई गरेको बर्खास्तीको विरोध गरेका छन्। हिजो मंगलबार युएईमा आयोजित अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कुलमान घिसिङले यसबारे बोलेका हुन्। उनले आफूले जनता र देशका लागि काम गरेकै बेला सरकारले कारबाही गर्ने गरेको सुनाएका छन्। म जुन जुन बेला जुन जुन क्षेत्रबाट देशको लागि जनताको लागि केही काम गर्छु, केही सफलता हासिल गरेको हुन्छु र केही रिजल्ट पनि आएको हुन्छ, त्यही बेला सरकारबाट मलाई बर्खास्त गर्ने, सरकारबाट अन्यायपूर्वक अपमानपूर्वक बर्खास्ती गर्ने काम भएको छ। यो चाहिँ एकपटक होइन, दुई पटक होइन, धेरै पटक भएको छ। उनले आफूले सरकारबाट सम्मानको अपेक्षा गरेको तर आफ्नो अपेक्षा विपरीत अपमान पाउने गरेको उनले सुनाएका छन्। विद्युतको क्षेत्रमा मैले धेरै काम गरेँ, त्यो कामबाट मैले सरकारबाट सम्मान पाउँछु भन्ने लागेको थियो, तर मेरो भाग्य भन्नु सधैँ जुन मैले जनताको लागि काम गरेँ त्यो बेला पनि मलाई अपमानपूर्वक कारबाही स्वरूप 2 वर्षसम्म राखियो। विगत लामो समयदेखि तपाईहरूले देखिरहनु भएको छ। 9 महिनासम्म मलाई 6-7 वटा स्पष्टीकरण सोधियो, त्यसपछि मलाई बर्खास्त गरियो। घिसिङले आफूले जनतामा आशा जगाउने काम गर्न खोजे पनि त्यसलाई सरकारबाटै निराशामा परिणत गर्ने काम भइरहेको आरोप लगाएका छन्। म सधैँ आशा जगाउने काम गर्छु, जनताको बीचमा देशको अर्थतन्त्रको एउटा आशा जगाउने काम, आत्मविश्वास जगाउने काम गरिरहेको हुन्छु, तर त्यसको विपरीत निराशातिर परिणत गर्ने काम भइरहेको हुन्छ।
उनले आत्मविश्वास र आशा नै महत्त्वपूर्ण विषय भएको उलाएका छन्। यदि आत्मविश्वास जगाउन नसकिए देश समृद्ध र अर्थतन्त्र बन्न नसक्ने उनको भनाइ छ। जब मान्छेमा आशा निराशामा परिणत हुन्छ त्यसपछि मान्छे आत्महत्यातिर अगाडि बढ्छ। आज देश पनि त्यतातिर अगाडि बढ्न खोजेको हो कि कसो, यो विषय गम्भीर विषय बनेको छ। घिसिङले आफ्नो शक्तिको मूल्य स्रोत जनता नै भएको समेत बताएका छन्। उनले भने, सरकारले के गर्यो भनेर हेरेको छैन, मैले कुन निकायले के गर्यो भनेर हेरेको छैन। मेरो शक्तिको स्रोत देश विदेशबाट जुन सम्मान तपाईहरूले दिनुभएको छ, जुन अभिनन्दन गरिरहनु भएको छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो शक्तिको स्रोत हो। सबैभन्दा मेरो शक्ति र आत्मबलको स्रोत जनता नै हुन्। दर्शक महानुभाव, त्यसैगरी रसुवाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 स्थित रसुवा गढीमा आएको बाढीका कारण कैलाश मानसरोवर गएर फर्किएकाहरू टिमुरेमा रोकिएका छन्। स्याफ्रु बेसी र टिमुरेको बीचमा सडक अवरुद्ध हुँदा तीर्थयात्रीहरू धुन्चेतर्फ आउनबाट रोकिएका हुन्। 50 जना नेपाली तीर्थयात्री र 4 जना विदेशीहरू टिमुरेमा अलपत्र परेको जिल्ला प्रहरी कार्यालय रसुवाका एकजना अधिकृतले बताए। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्ने प्रयास हुँदैछ। नेपाल चीन सिमानाको लेन्डे खोला हुँदै भोटेकोशीमा आएको बाढीका कारण 19 जना सम्पर्कविहीन भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालयका डीएसपी अरुण पौडेल र राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका एसपी नरेश सुवेदीले रसुवा पुगेर भनेका छन्। बाढी र पहिरोले स्याफ्रुबेसी बन्दा अगाडि केरुङ्गु जाने सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको छ भने अहिलेसम्म 10 जनाको शव फेला परेको छ। शव पनि रसुवागढीबाट बगाएर यतिखेर त्रिशुलीमा फेला परेका छन्। भट्टाभट शवहरू त्रिशुलीमा फेला पर्ने क्रम जारी छ र त्यहाँबाट करिब 150वटा एबी गाडी बगाएको छ भने करिब 20वटा मालवाहक कन्टेनर समेत बगाएको समाचार आएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 10 जनाको शव फेला परेको छ, जसले गर्दा रसुवागढीमा निकै ठुलो जनधनको क्षति भएको छ। त्यहाँको विद्युत आपूर्ति हुने ठाउँ नै अवरुद्ध भएको छ, जसले गर्दा नेपाल सरकारलाई पनि महत्त्वपूर्ण र निकै ठुलो झड्का लागेको छ। यसबारेमा यतिखेर सरकारले चासो राखेको छ भने बाढी के कसरी आयो भन्ने सर्वसाधारणको चासोको विषय बनेको छ। मध्यरातमा आएको बाढीले तहस नहस पार्दा अहिले त्यहाँ सहरलाई बगर जस्तो बनाइदिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इमी मोडले वर्षाका कारण नभई कुनै हिमपात फुटेर रसुवाको भोटेकोशी नदीमा बाढी आएको हुन सक्ने आशंका गरेको छ। मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै इसी मोडले हिमपात फुटेको हुन सक्ने आशंका गरेको हो। मंगलबार दिउँसो जल तथा मौसम विज्ञान विभागले पनि नेपाल र चीन आसपासका क्षेत्रमा ठूलो वर्षा नभएकाले हिमपात फुटेर बाढी आएको हुन सक्ने अनुमान गरेको छ। रसुवामा सोमबार आएको बाढीको खास कारण पहिचान गर्न अझै समय लाग्नेछ, तर प्रारम्भिक अनुसन्धानबाट उक्त बाढी अत्यधिक वर्षाका कारण आएको थिएन। मौसमी बादलको आवरण हटेपछि मात्रै उपग्रह चित्र मार्फत थप अध्ययन गरेर विस्तृत अनुसन्धान गर्न सकिनेछ, जारी विज्ञप्तिमा भनिएको छ। भूगर्भविद, हिमनदी विशेषज्ञ, जलवायु विज्ञ लगायत सहभागी बहुक्षेत्रीय टोलीले बाढीको वास्तविक कारणको अनुसन्धान गर्नुपर्ने माग गरेको छ भने बाढी प्रभावित क्षेत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल लगायत नेताहरू त्यहाँ उपस्थित भएका छन्। हेलिकप्टर मार्फत यहाँ उद्धार कार्य अझै पनि जारी छ। 19 जनाको मर्द जिउँदो थाहा छैन, बाढीले बगाएर उनीहरू बेपत्ता भएको अवस्था छ भने 10 जनाको शव फेला परेको छ, केहीको पहिचान हुन बाँकी छ। दर्शक महानुभाव, निरन्तर परेको वर्षाले यतिखेर मानवीय त्यति भौतिक क्षति गर्दै गइरहेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पाल्पाको रामपुर नगरपालिका 6 ताल पोखराका जनक भण्डारी मंगलबार बिहानै श्रीमती कल्पनालाई मोटरसाइकलको पछाडि राखेर बुटोल निस्के। लोकसेवा आयोगको तयारीमा गरेकी कल्पनाको बुटोलमा दिउँसो पहिलो पत्रको परीक्षा थियो। ब्याङ्किङ तयारी गरेकी कल्पनाले बुटोलको एक विद्यालयमा दिउँसो 4 बजे परीक्षा दिएपछि खाजा खाएर जनक र कल्पना हतार हतार घर फर्किँदै थिए, किनभने बुधबार घरमा एकाहा पूजा हुँदै थियो। बिहान खासै पानी नपरेको बुटोल क्षेत्रमा दिउँसो 2 बजेपछि भने ठुलो पानी परेको थियो। पानी केही मत्थर भएपछि पूर्व निर्धारित योजना अनुसार जनक र कल्पनाले रामपुरको यात्रा तय गरे। सिद्धबाबा मन्दिरलाई मोटरसाइकलबाट दर्शन गरेर केही पर हेडबक्स नजिकै पुग्दा माथिबाट ठुलो ढुङ्गासहित पहिरो खस्यो। पहिरो जनकले चलाएको लु 51 प 66 33 नम्बरको मोटरसाइकलमा बजारियो। मोटरसाइकल र जनकलाई पहिरोले उछिट्याउँदै राजमार्गबाट झन्डै 100 मिटर तल तिनाउ नदीको किनारा पुर्यायो। अचेत रहेका जनकलाई तत्काल प्रहरीले उद्धार गरी बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल ल्याए पनि उनी बाँच्न सकेनन्। अस्पताल पुग्ने बित्तिकै उनलाई मृत घोषित गरियो। अधिकांश कामको लागि बुटवल आउजाउ गर्ने जनक त्यही सधैँ ख्याल गर्ने सिद्धबाबा पहिरोको शिकार बन्न पुगे। भाग्यवश मोटरसाइकल पछाडि रहेकी श्रीमती कल्पना सामान्य चोट लागे पनि बाँच्न सफल भइन्, तर कल्पनाको जीवन र खुसी काखैबाट पहिरोले चुडायो। 29 वर्षीय कल्पना पढाइ पूरा गरी सरकारी जागिर खाने गरी लोकसेवा आयोगको तयारीमा जुटेकी थिइन्। रामपुर तालचोकका स्थानीय सागर देवकोटाले भण्डारी परिवारको एक्लो छोरा 36 वर्षका जनकलाई पहिरोले खोसेपछि परिवार विक्षिप्त बनेको छ। श्रीमान श्रीमती आयोगको परीक्षा दिन बुटवल झरेका थिए। परीक्षा सकेर घर नपुग्दै कल्पनाको काखै अगाडि जनक सदाका लागि अस्थायी। देवकोटाले भने आफै चलाएको मोटरसाइकल पहिरोमा पर्दा भण्डारी परिवारको खुसी लुटेको छ। परिवारमा सन्नाटा छाएको छ। जनक एमाले जिल्ला कमिटी पाल्पाका सदस्य तथा रामपुर नगरपालिका वडा नम्बर 6 को अध्यक्षका उम्मेद्वार थिए। रामपुरमा पानी उद्योग चलाउँदै आएका जनक युवामाझ लोकप्रिय तथा समाजसेवीको रूपमा पनि परिचित नै थिए। जनकलाई नजिकबाट चिन्ने रामपुरकी वन्दना पोखरेलका अनुसार उनी देशमै केही गर्नुपर्छ भन्ने सोच राखेर युवालाई उज्यालो भविष्य देखाउने कर्ममा लागेका थिए।